लगानी भित्र्याउन नेपालमा लगानी मैत्री वातावरण नै नभएको सरकारवालाहरूको दावी। विकासका नीति र कार्यक्रममा खडेरी परेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शर्माको भनाई, सरकार भने असहमत। विश्वमा अन्तर्विरोधसँगै युद्धका संकेतहरू देखिएकाले सजग हुन सरकारलाई राष्ट्रिय सभा सदस्यहरूको ध्यानाकर्षण। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रियामा भइरहेको ढिलासुस्तीले संघीय संसदको मानहानि भएको भन्दै आपत्ति। वेब सर्फर स्मार्ट र नेपाल सेटेलाइट टेलिकमको अनुमतिपत्र खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय सरकारद्वारा बदर। तोकिएको समयमा रकम नबुझाए कानूनी कारवाही खोजिने सञ्चार मन्त्री बास्कोटाको भनाई। बिना कुनै शर्त इरानसँग गम्भीर वार्ताका लागि तयार भएको अमेरिकाको भनाई। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा संवेदनशील रहेको दावी। र सरस्वती क्लबलाई पराजित गर्दै आर्मी शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। आयोजक र पुलिस क्लब काठमाडौँमा जारी न्यू डायमन्ड खुल्ला महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
लगानी भित्र्याउन मुलुकमा लगानी मैत्री वातावरण नै नभएको विज्ञहरूले औँल्याएका छन्। सरकारले भने त्यसको ठाडो प्रतिकार गर्दै लगानी सुरक्षाका लागि आवश्यक कानून सहितको व्यवस्था गरेको दावी गरेको छ। कान्तिपुर मिडिया ग्रुपले आज काठमाडौँमा गरेको कान्तिपुर इकोनोमिक समिट 2020मा निजी क्षेत्रको मनोबलमाथिको बहसमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले काला कानूनलाई अन्त्य नगरेसम्म सरकारले खोजेको लगानी नआउने बताउनुभयो।
हाम्रो काम गर्ने शैली अपवादलाई छोड्ने हो भने हाम्रो ब्युरोक्रेसीको स्टाइल काम गर्ने, इभन पोलिटिकल लेभलको काम गर्ने शैली इन्भेस्टर फ्रेन्डली छ कि छैन। निजी क्षेत्रको मनोबलको कुरा गरिरहेका छौँ कि जबसम्म ती काला कानुन एन्ड गरिन्न तबसम्म यस्ता किसिमका जतिसुकै हामीले व्यवस्था गरे पनि हामीले खोजेको रोजेको डेभलपमेन्ट, हामीले रोजेको इन्भेस्टमेन्ट आउँदैन।
तर चौधरीको भनाइप्रति असहमति जनाउँदै अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले ऐन कानून बनाउँदा सरकारवालासँग छलफल भएको दावी गर्नुभयो। राजस्वलाई मात्रै जोड दिएर निजी क्षेत्रलाई सङ्कुचित नपारेको ढुङ्गानाको भनाइ थियो।
कानुन बनाउने विषयहरू खालि मनोगत धारणाबाट अथवा तात्कालिक अवस्थालाई मात्रै मध्यनजर राखेर हुने होइन। कानुन बनाउँदाखेरि विगतमा भएका गल्ती वा कमजोरीहरू थिए वा आगामी दिनमा कसरी प्रमोट गर्न सकिन्छ भन्ने पक्षलाई पनि मध्यनजर राखेर कानुन बनाइने कारणले गर्दाखेरि सबै कानुनहरू काला कानुनको रूपमा छन् भन्ने होइन। गल्ती गर्दाखेरि गल्तीको सजाय पाउनुपर्छ भन्ने मान्यताको आधार अथवा इम्प्युनिटी नहुने गरी कानुन बन्ने हो। स्टेक होल्डरको पार्टिसिपेसन बिना नै कानुन बन्छन् भन्ने कुरा चाहिँ हुँदैन। कानुन बन्दाखेरि सबै कुराको सहभागिता बनाइन्छ, हुन्छ पनि, कुरा सुनिन्छ पनि।
नेकपाका महासचिव विष्णु पौडेलले निजी क्षेत्रले लगानी गरे अनुसार अपेक्षा पनि गरेको भन्दै सरकारले निजी क्षेत्रको मनोबल टुट्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
निजी क्षेत्रको विश्वास जित्ने सन्दर्भमा, निजी क्षेत्रको मनोबल उठाउने सन्दर्भमा, निजी क्षेत्रका समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कुनै पनि प्रकारको संकोच राख्दैन। नियन्त्रणमा कम्युनिस्ट पार्टीको विश्वास नै छैन। हामी नियन्त्रणमुखी होइन, निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रलाई इन्करेज गर्ने, उत्साहित गर्ने र एउटा सहज अनुकूल परिस्थिति निर्माण गर्ने त्यो मानसिकताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ।
कान्तिपुर समिटमा योजना आयोगका पूर्व उपाध्यक्ष पीताम्बर शर्माले विकासका नीति र कार्यक्रममा खडेरी परेको बताउनुभयो। शर्माले मुलुकमा राजनैतिक स्थायित्व कायम भए पनि विकासको बहस सुस्त र गतिहीन भएको बताउनुभयो।
बहसले विषयको गम्भीरतालाई अगाडि ल्याउँछ, काममा तदारुकता बढाउँछ, एउटै विषयलाई विभिन्न कोणबाट हेर्ने र आकलन गर्न सघाउँछ, तथ्यसँग तर्कको अपेक्षा गर्छ, मेरो गोरुको 12 टक्का प्रवृत्तिलाई निरुत्साहित गर्छ, विकास नीति निर्मातालाई होइन समुदाय र सरोकारवालाहरूलाई हो भन्ने यथार्थ स्थापित गर्छ। बहसले पारदर्शिताको माग गर्छ, जुन सुशासन र लोकतन्त्रको आधारशिला हो। गतिशील विकास नीतिका निम्ति बहसको विकल्प छैन। नीति निर्माताको संलग्नता, इङ्गेजमेन्ट बहसको अपरिहार्य शर्त हुनुपर्छ। बिँड मात्र तातेर हुँदैन, तात्किने तात्नुपर्छ।
योजना आयोगका पूर्व उपाध्यक्ष शर्माले पछिल्ला वर्षहरूमा गाउँबाट सहरतर्फ बसाइसराईको दर उच्च रहेकाले योजनाबद्ध विकास हुन नसक्दा गरिबी बढेको तर्क गर्नुभयो।
सहरी पूर्वाधार कमजोर, स्तरहीन छ, आवासको सङ्कट छ, अनियन्त्रित सहरी विस्तार अपवादको साटो नियम नै बन्न पुगेको छ। सहरी भूउपयोगका न कुनै मापदण्ड छन्, न नियन्त्रण गर्न सघाउने कानुन। वातावरण र प्रदूषणको समस्या सबै प्रमुख सहरहरूमा व्याप्त र बढ्दो छ। सहरी गरिबी र असमानता बढ्ने सङ्केत छन्। सहरी प्रशासनको संस्थागत र व्यवस्थापकीय क्षमता अत्यन्तै कमजोर छ। बेलैमा सम्बोधन गरिन भने सहरी आर्थिक र राजनैतिक अराजकता यसको स्वाभाविक परिणति हुनेछ।
अव्यवस्थित बसाइसराईका कारण विप्रेषण आयमा नेपाली अर्थतन्त्र नाजुक किसिमले आश्रित हुँदै गएको तथा बाह्य बसाइसराईका माध्यमबाट नेपाली श्रम बजार आफ्नो सीमा र नियन्त्रण बाहिर विस्तारित भइरहेको शर्माको भनाइ थियो।
समिटमा अर्थमन्त्री युवराज खतिवड़ाले कर नबढ्ने बताउँदै कर उठाउने क्षेत्रको सुधार मात्रै हुने बताउनु भएको छ। स्थानीय निकायले कर उठाएको विषयमा टिप्पणी गर्दै उहाँले अरूसँग अनुदान लिएर स्थानीय निकाय स्वायत्त हुन नसक्ने दावी गर्नुभयो।
स्थानीय तहको स्वायत्तताको कुरा गरिरहँदाखेरि हामीले उसको आफ्नो करले आफ्नो सम्पूर्ण बजेटको 10% पनि खर्च धान्दैन भने अनि वित्त अर्कोले दिने, स्वायत्त आफूले एक्सर्साइज गर्ने पनि कहीँ हुन्छ र दुनियाँमा? फाइनेन्सियल अटोनोमी केही न केही हदसम्म नभइकन टोटल फङ्सनल अटोनोमी त पाइँदैन त। त्यो त हाम्रो संस्थाहरूमा पनि लागू हुन्छ। पैसा दिनेले शर्त त राख्छ त, त्यो हरेक विषयमा डोनरले दिने होस्, सङ्घको सरकारले दिने होस्। त्यसो भएको हुनाले ट्याक्सको विषयमा करको दरहरूको ठुलो समस्या होइन नि स्थानीय तहमा।
पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले मितव्ययी नहुने हो भने संघीयता आर्थिक हिसाबले सम्भाव्य नहुने बताउनुभयो। 37,000 निर्वाचित जनप्रतिनिधि तलबी हुँदा सरकारको खर्च बढेको उहाँको भनाइ थियो।
यो फेडरल सिस्टम भन्ने त्यति बिना एफोर्डेबल हुँदैन, एक्सपेन्सिभ सिस्टम हो। अब फेडरल मात्रै होइन, अब एक्सेसिभ डिसेन्ट्रलाइजेसन पनि छ। जो 761वटा सरकार छ, यसलाई धान्नको लागि अलिकति अस्टेरिटी मेन्टेन नगर्ने हो भने, मितव्ययिता नगर्ने हो भने यसलाई फाइनेन्सियली सस्टेन गर्न गाह्रो पर्छ भनेर त मैले पहिलेदेखि भनिराखेको हो। सबै तहमा रेकलेस स्पेन्डिङ, पर्क्स एन्ड प्रिभिलेजेसहरूमा धेरै स्पेन्डिङ त्यो भइराखेको छ। त्यसको लागि कमसेकम फेडरल लजहरू बनाएर चाहिँ नि के के प्रिभिलेज कतिसम्म प्राप्त गर्ने भन्ने अलिकति कानुन बनाएको खण्डमा त्यसलाई रेस्ट्रिक्सन गर्न सकिन्थ्यो।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले अर्थतन्त्रको अवस्था स्थिर भए पनि बजेट कार्यान्वयनका लागि संरचनागत सुधार जरुरी रहेको औँल्याउनुभयो।
यो 5 वर्षको सरकार आइसकेपछि उनीहरू स्टेबल छ र वास्तवमा इकोनोमिक डिसिप्लिनमा चाहिँ यिनीहरूले चाहिँ कठोर भएर चाहिँ चिप पपुल्यारिटीमा नलागेर कठोर भएर चाहिँ आउँछ भनेको चाहिँ that has fail. त्यो मैले देखिरहेको छैन। अर्थमन्त्री एउटाले मात्रै कराएर पनि हुँदैन होला। यो क्याबिनेट एज ए टिम काम गर्ने हो। क्याबिनेट एज ए टिम नै मैले देखिरहेको छु। यो कुरामा चाहिँ cabinet as a team it has fail. उसले आफ्नो हातखुट्टा छोडिदिएको छ। अब फेरि अब करेक्सन गरेर जानुभयो भनेदेखि मेरो शुभकामना छ। करेक्सन गरेर जानु भन्दा उहाँले करेक्सन गरेर हटाइदिने हो कि त्यो पनि बेर छैन तपाईँको।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा उच्च व्यवस्थापनले जनताको पैसामा मनपरी गर्न नपाउने बताउनुभयो। बैंक तथा वित्तीय संस्थाले जनताको पैसामा मनपरी गरे त्यसको संरक्षण गर्ने जिम्मा राष्ट्र बैंकको भएकाले बेला बेलामा विभिन्न निर्देशन जारी गर्नु परेको उहाँको स्पष्टीकरण थियो। अन्तर्क्रियामा उहाँले राष्ट्र बैंकले बैंक तथा वित्तीय क्षेत्रलाई नियन्त्रण गरेको नभई नियमन मात्र गरेको उल्लेख गर्नुभयो। बैंकहरूमा सर्वसाधारणको लगानी धेरै भएकाले सरकारले नियमन वा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको गभर्नर नेपालको भनाइ छ।
राष्ट्रिय सभामा सत्तारूढ दलका सदस्यहरूले विश्वमा युद्धको संकेत देखिएको भन्दै सचेत रहन सरकारको ध्यानाकर्षण गराउँदा प्रतिपक्षी दलले भने सभामुख चयन र प्रदेशको नामाकरणमा हस्तक्षेप गरेको भन्दै सरकारको आलोचना गरेको छ। आगामी पुस 27 गते बस्ने प्रतिनिधि सभाको बैठकबाटै सभामुख चयन प्रक्रिया सुरु हुने वातावरण बनाउन कंग्रेसको माग छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सत्तारूढ नेकपाका कालीबहादुर मल्लले विश्वमा अन्तर्विरोधका स्वरहरूसँगै युद्धका संकेतहरू देखिएको दावी गर्नुभयो। नेपाली भूमि समेत युद्धका लागि प्रयोग हुन सक्नेतर्फ सरकारले समयमा नै ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ थियो।
प्रधान अन्तर्विरोध सिद्धान्त त पुरानो भए तापनि आज फेरि के नयाँ रूपमा विश्वमा अन्तर्विरोधका रूपमा देखा परेका छन्। आज पनि शीतयुद्धका बादलहरू दुनियाँको कहीँ न कहीँ मडाइरहेको स्थिति छ। ती बादलहरू अध्यक्ष महोदय कुनै न कुनै रुटबाट हाम्रो देशमा गोरेटो या घोरेटो बाटोबाट आउन सक्छन्। यति बेला पनि ती अस्थिरताका अशान्तिका बादलहरू मडाइरहेको अवस्थामा कतै ती बादलहरू अर्को बाटोबाट घोरेटो बाटोबाट नेपालमा आउने त होइनन्। अब सबैतिर चिन्ता र चासोको विषय बनेको छ अध्यक्ष महोदय। त्यसैले नेपाल सरकारको म यसतर्फ पनि अब ध्यान आकर्षण गराउँदै नेपालका राजनीतिक पार्टीहरूले यस विषयमा अत्यन्त वैज्ञानिक ढङ्गले, कूटनीतिक ढङ्गले नेपालको आवश्यकता के हो, हाम्रो सम्भावना के हो, त्यसको आधारमा छलफल बहस गर्दै यस्ता अशान्तिका बादलहरूलाई भिन्न ढङ्गले व्यवस्थापन गर्ने र त्यसको रोकावट गर्नको निमित्त म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाली कंग्रेसका जितेन्द्र नारायण देवले संवैधानिक व्यवस्थामा सभामुख चयन र प्रदेशको नामाकरणबारे स्पष्ट उल्लेख भए पनि त्यसमा भइरहेको ढिलासुस्तीले संघीय संसदको मानहानि भएको बताउनुभयो।
यो मुलुकमा सभामुखको निर्वाचन या प्रदेशको नामाकरण संविधानको अक्षर र भावनामा हुने, नियमावलीको स्पिरिटमा हुने कि यो विषय पार्टीको नाममा एकटा दुईटा शीर्ष नेताहरूको निरङ्कुशताको बन्दी हुने, यो चाहिँ निकै एउटा मलाई लाग्छ अत्यन्त गम्भीर राजनीतिक प्रश्न, संवैधानिक प्रश्न आज हाम्रो अगाडि तेर्सिएको छ। सम्माननीय अध्यक्ष महोदय, सभामुखको चुनाव स्पष्ट संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, प्रतिनिधि सभाको र संघीय संसदको मानहानि भइराखेको छ। सम्माननीय अध्यक्ष महोदय, यो मानहानिको विषय हो। यो हाम्रो प्रतिष्ठा गरिमा पार्लियामेन्ट्री डेमोक्रेसीको राज्यका तीन अङ्ग मध्येको यो विधायिका संसदको प्रतिष्ठा, यसको अधिकारको डिग्रेडेसन भइराखेको, डिभ्यालुएसन भइराखेको छ।
कंग्रेसकै राधेश्याम अधिकारीले मौलिक हक कुण्ठित गर्ने गरी सरकारले पछिल्लो समय अघि सारेका विधेयकमाथि अन्तर्राष्ट्रिय समुदायको समेत चासो बढेको उल्लेख गर्दै विधेयकबारे निर्णय गर्न जनता सामु जान माग गर्नुभयो।
मौलिक हकलाई अपवाद र विशेष परिस्थितिमा सीमित अवधिका लागि आवश्यक पर्ने अनुचित बन्देजलाई नियम मान्ने गल्ती हामी गर्न सक्दैनौँ। तर अफसोसको कुरा छ कि अनपेक्षित विधेयकहरू जसले मौलिक हकमा आघात र कुण्ठा पार्दछन्, ती विधेयकहरू धमाधम नेपाल सरकारले दर्ता गराउँदैछ। सरकार आफ्नो क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्न साटो डर, त्रास, भयद्वारा शासन चलाउन खोज्दैछ। त्यसैले राष्ट्रिय सभा नियमावलीमा खास विधेयकलाई जनता समक्ष लैजान सकिने व्यवस्था छ। जति पनि मौलिक हकमा बन्देज लाग्ने विधेयक प्रस्तुत हुन्छन्, एउटा नीति नै बनाऊ, तिनलाई राष्ट्रिय सभा नियमावली बमोजिम जनतामा लैजाने प्रक्रियामा हाल्ने नीति बनाऊ, ताकि नागरिकहरूले आफ्ना हक अधिकारमा कटौती गर्ने कुरामा कस्ता धारणा राख्छन् जानौँ, बुझौँ।
नेकपाका महेश कुमार महराले सुदूरपश्चिम प्रदेशप्रति सिंहदरबारको दृष्टिकोणमा परिवर्तन आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
हिजो एकात्मक सामन्ती राज्य व्यवस्थाले त उपेक्षा गरेर सौतेनी व्यवहार गरेरै पछाडि पार्ने काम गर्यो, तर संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था पनि उपेक्षित हुनु परेको कारण सुदूरपश्चिमका जनता धेरै दुखी भएका छन्। कर्णाली पारी पनि सुदूरपश्चिम प्रदेश छ भन्ने सिंहदरबारले बिर्सनु हुँदैन, किनकि त्यो प्रदेश पनि नेपालको अविभाज्य अङ्ग हो। यो कुरा सुदूरपश्चिमका जनताले।
अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्रालयले मध्यपूर्व क्षेत्रमा जारी तनाव घटाउन सम्बन्धित सबै पक्षलाई आग्रह गरेको छ। सो क्षेत्रमा पछिल्लो समय विकसित घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्रालयले क्षेत्रीय शान्ति र स्थिरतामा खलल पुर्याउने तथा मानव तनाव बढाउने क्रियाकलापमा प्रतिबन्ध लगाउन आग्रह गरेको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गरी सबै किसिमको विवाद तथा मतभेद शान्तिपूर्ण तवरले समाधान गर्नुपर्ने सिद्धान्तमा नेपाल दृढ रहेको उल्लेख गरेको छ। सो क्षेत्रमा ठूलो संख्यामा नेपालीहरू रोजगारीका लागि पुगेको भन्दै मन्त्रालयले उनीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको समेत बताएको छ। यसैबीच सरकारले मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाको तयारीका लागि अन्तर्निकाय समन्वय समिति गठन गर्ने भएको छ। मध्यपूर्वमा विकसित पछिल्लो घटनाक्रम, विद्यमान सुरक्षा स्थिति तथा त्यस क्षेत्रमा कार्यरत नेपालीको अवस्था लगायतको विषयमा सरकारका सम्बन्धित निकायबीच परराष्ट्र मन्त्रालयमा आज भएको छलफलले समिति गठन गर्ने निर्णय गरेको हो। आवश्यकता अनुसार समन्वय गरी त्यस क्षेत्रमा रहेका नेपालीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुखको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, रक्षा, अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तथा नेपाली सेनाका प्रतिनिधि समेत रहेको समिति गठन गरिने भएको हो।
वेब सर्फर स्मार्ट र नेपाल सेटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय सरकारले बदर गरेको छ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले अनुमति पत्र खारेजीको निर्णय बदर गर्दै प्रचलित कानून बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही सबै रकम निर्धारित समयभित्रै तिर्न पनि भनेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तोकिएको समयमा रकम नबुझाए कानूनी कारवाही गरिने बताउनुभयो।
नेपाल दूरसञ्चार प्राधिकरणले web server Nepal communication system प्रणालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, निजले हालसम्म तिर्नु बुझाउनु पर्ने सामा ब्याज सहितको सबै किसिमको बक्यौता रकम जम्मा 5 किस्तामा नबन्ने गरी पहिलो किस्तामा चालु आर्थिक वर्ष 76-77 को असार मसान्तभित्रै र बाँकी 4 किस्ता प्रति वर्ष एक किस्ताका दरले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्रै बुझाउने गरी समय दिने। यसरी निर्धारित समयभित्रै प्रत्येक किस्ता रकम र प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने रकम नबुझाएमा अनुमति पत्र खारेज गर्ने लगायतका कारबाही हुने। स्मार्ट टेलिकमको पनि यही गरिएको छ। नेपाल स्याटेलाइट टेलिकम प्रणाली त्यसलाई पनि उही विधि र प्रयोजनको लागि निर्णय गरिएको छ।
सञ्चारकर्मीको जिज्ञासामा मन्त्री बास्कोटाले प्रदेश 3 को नामाकरण र राजधानीको विषयमा कुनै हस्तक्षेप नगरेको दावी गर्नुभयो।
3 नम्बर प्रदेशतिरै सोध्नुपर्ने कुरा होला। केन्द्रीय सरकारले हस्तक्षेप गरेको छैन। पार्टीले त यो देशमा दलीय व्यवस्था छ, के के गर्छ गर्छ नि। अब पार्टीले त भोलि मलाई हट्नु भन्यो भने हट्नुपर्छ, पर्सि बन्नु भन्यो भने बन्नुपर्छ। त्यो कानुनमा के के छ नि थाहा छैन। प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ, प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थे होला।
मुलुकको अर्थतन्त्रका लागि सुरक्षण मुद्रण महत्वको विषय भएको भन्दै मन्त्री बास्कोटाले समितिले दिने निर्देशनका आधारमा सरकारले आवश्यक कदम चाल्ने बताउनुभयो।
लेखा समितिले हामीलाई पत्र लेखेको छ र आजै अर्थ समितिको पनि पत्र आएको मैले सूचना पाएको छु। हामी सम्पूर्ण डकुमेन्टहरू नेपाल सरकारले फ्रान्स सरकार र नेपाल सरकारले जर्मन सरकारसित गरेका सम्पूर्ण पत्राचारहरू, आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव, पत्राचारका प्रस्ताव जे जे छन् करिब करिब 1000 पेज जति पुग्छ होला त्यो सम्पूर्ण डकुमेन्ट पठाइदिन्छौँ। उहाँहरूले यसमा आनन्दसित राम्रोसित छलफल गरेर यो देशलाई चाहिने हो वा नचाहिने हो वा कुनै प्रोसेस पुग्यो वा पुगेन के छ भन्ने कुरा उहाँहरूले पठाइदिनु भयो भने हामीलाई सहयोगै पुग्छ, राम्रै हुन्छ।
मन्त्री बास्कोटाले सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्त गर्ने पक्षमा नै सरकार रहेको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दलको पनि सहमति खोजिएकाले आयोग पदाधिकारीको नियुक्तिमा केही ढिला भएको उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गत पुस 11 गते केन्द्रीय समिति बैठकबाट भएका निर्णय पुनर्विचार गर्न सक्ने बताउनु भएको छ। पार्टीभित्र चुलिएको विवाद अन्त्यको माग गर्दै संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको 5 बुँदे सुझाव पत्र बुझ्दै सभापति देउवाले तत्काल निर्णय फिर्ता लिन नसक्ने तथा पुनर्विचार गर्न सक्ने बताउनु भएको हो। काठमाडौँको बुढानीलकण्ठस्थित निवासमै पुगेर जिल्ला सभापतिहरूले सभापति देउवालाई पत्र बुझाएका थिए। जिल्ला सभापतिहरूले सभापति देउवालाई पार्टीलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै सबैलाई समेटेर लैजान आग्रह गरेको काठमाडौँ जिल्ला सभापति सबुज बानियाले जानकारी दिनुभयो। सो आग्रहमा सभापति देउवाले पार्टीभित्र आन्तरिक छलफल गरेर निर्णय लिने बताउनुभयो। यसैबीच तनहुँको दमौलीमा 7औं तनहुँ महोत्सवको उद्घाटन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सुधारका लागि लडाईँ सुरु भएको बताउनुभयो। पार्टीलाई विकृतिमुक्त गर्ने अभियानमा आफू लागेको उहाँको जिकिर थियो। पार्टीलाई सुधार गर्न विकृति विरुद्ध लड्न जिल्ला सभापतिहरूसँगको छलफलबाट ऊर्जा प्राप्त भएको नेता पौडेलको भनाइ थियो।
स्थायी राजधानी र नामको विषयमा केन्द्रले दिएको निर्देशनमा आन्तरिक सहमति जुटाउन भन्दै आज बसेको नेकपाको प्रदेश 3 संसदीय दलको बैठक निष्कर्षविहीन भएको छ। हेटौडामा बसेको बैठकमा ठोस सहमति नजुटेपछि भोलि पुनः बस्ने गरी बैठक स्थगित भएको हो। नेकपाका मुख्य सचेतक रामेश्वर फुयालले प्रदेशको स्थान र नामको विषय सर्वसम्मत रूपमा टुङ्ग्याउने गरी छलफल भइरहेको बताउनुभयो। बैठकमा नेकपा प्रदेश 3 इन्चार्ज अष्टलक्ष्मी शाक्य र नेता राजेन्द्र पाण्डेले प्रदेशको नाम र राजधानीका सन्दर्भमा शीर्ष नेतृत्वले गल्ती गरेको बताएका थिए। सहमति नजुटे हुइप लगाएर भए पनि हेटौडा र बागमतीको पक्षमा मतदान गर्ने तयारी नेकपा संसदीय दलको रहेको छ।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा नियुक्त महेन्द्रमान गुरुङले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुरुङलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस्तै आयुक्तहरू कमला ओली थापा र दीपक मैनालीले पनि शपथ लिनुभएको छ।
नेपाली सेनाले आगामी माघ 2 देखि 5 गतेसम्म एकीकरण मार्ग सम्बन्धी वृहत छलफल कार्यक्रम गर्ने भएको छ। ऐतिहासिक गढी तथा किल्लाहरूको संरक्षण र सम्वर्धन गर्न भन्दै सेनाले 3 दिनसम्म एकीकरण मार्ग कार्यक्रम वृहत सेमिनार गर्न लागेको हो।
क्यान महासंघ रूपन्देहीको आयोजनामा आगामी माघ 17 गतेदेखि 9औं संस्करणको प्रभु पे can infotech हुने भएको छ। बुटवलमा हुने इन्फोटेकमा 110वटा स्टल रहने क्यान महासंघ रूपन्देहीका अध्यक्ष रामुदेव गौतमले बताउनुभयो।
नक्कली नोटको कारोबार गर्ने सल्यानका कोविराम बुढाथोकी, काभ्रेका बलबहादुर राणा मगर, डोटीका आर्यन खड्का र धनकुटाका छत्रबहादुर लिम्बूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको छ। 4,13,000 रुपियाँ बराबरको नक्कली नोटसहित पक्राउ परेका 24 वर्षीय खड्का मुख्य योजनाकार रहेको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रसुवा भन्सार कार्यालय टिमुरेले भूकम्पपछि 25 अर्ब 66 करोड 24 लाख 85 हजार रुपियाँ राजस्व संकलन गरेको छ। रसुवागढी नाका हुँदै वर्षेनी सामान आयात हुने क्रम बढेसँगै राजस्व संकलन पनि वृद्धि हुँदै गएको रसुवा भन्सार कार्यालयले बताएको छ। वर्षासँगै जिल्लाको उच्च हिमाली भूभागमा हिमपात भइरहेको छ। हिमपात र वर्षाको कारण विशेष गरी जिल्लाको उत्तरी भेगको जनजीवन प्रभावित भएको छ। लाङटाङ, क्याङजिङ, गोसाइकुण्ड, धुन्चे कोलेक, चोलाङपाटी, लौरीबिना, नागथली, चन्दनबारी लगायतका विभिन्न ठाउँमा हिमपात भइरहेको छ। जिल्लाको हिमाली क्षेत्रमा हिमपात हुने र जाडोको कारण स्थानीय प्रभावित हुने भएकाले जिल्ला विपद व्यवस्थापन समितिले स्थानीयलाई एक हप्ताको लागि दाउरा संकलन गर्न दिनका लागि लाङटाङ राष्ट्रिय निकुञ्ज र वन कार्यालयलाई विशेष अनुरोध गर्ने निर्णय गरेको छ।
रसुवा जिल्ला अदालतमा 2038 सालदेखि फैसला भएको मुद्दा कार्यान्वयन हुन बाँकी छ। कैद र जरिवाना गरी 79 जनाको मुद्दा फैसला कार्यान्वयन हुन बाँकी रहेको रसुवा अदालतले बताएको छ। 2038 सालदेखि हालसम्म 115 वर्ष 6 महिनाको कैद फर्स्यौट हुन बाँकी छ। 44 जनाबाट 115 वर्ष 6 महिनाको कैद भुक्तान गराउनु पर्ने रहेको अदालतका श्रेष्ठदार सदन अधिकारीले बताउनुभयो। नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ पदमार्गमा दुर्लभ वन्यजन्तु रेड पण्डा भेटिएको छ। घोडा तबेला नजिकैको जंगलमा रेड पण्डा भेटिएको लाङटाङका वडाध्यक्ष सुपा लामाले बताउनुभयो। गोसाइकुण्ड गाउँपालिका 5 ठुलो स्याफ्रु भन्दा माथि चोलाङपाटी, गुप्चेप, पोलाङपाटी र ढोकाचेत खर्क रेड पण्डाको मुख्य वासस्थान क्षेत्र रहेको छ। पहिले यो वन्यजन्तु निकुञ्जभित्रको जंगलमा बिरलै देख्ने गरेको थियो। हवस् त, रसुवा डायरीबाट बलराम घिमिरे बिदा माग्छु। नमस्कार।
रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 3.51 अङ्कले बढेर 1213.11 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 10 करोड रुपैयाँले बढेको छ। 7 अङ्कले गिरावट आएको नेप्सेमा हिजो 73 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएका व्यापार विकास बैंक, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा बाहेक बाँकी सबै कम्पनी समूहको सूचक घटेको छ। नेप्सेमा आज कुल 177 कम्पनीका 9656 कारोबारबाट 38,49,722 किता सेयर किनबेच भए, जस अन्तर्गत 83 करोड 70 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बिना कुनै शर्त इरानसँग गम्भीर वार्ताका लागि तयार रहेको अमेरिकाले बताएको छ। केही दिन यता बढेको तनावका बीच अमेरिकाले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै वार्ताका लागि तयार रहेको बताएको हो। पत्रमा उसले आत्मरक्षाका क्रममा इरानका उच्च सैन्य कमान्डर कसिम सोलेमानीको हत्या गरेको दावी गरेको छ। राष्ट्रसङ्घका लागि अमेरिकी दूत केली क्राफ्टले लेखेको पत्रमा भनिएको छ, इरानी शासनका कारण अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा थप खलल पुग्न नदिन तथा तनाव बढ्न नदिन तेहरानसँग वार्ताका लागि तयार छौं। इरानले आफ्ना कमान्डरको हत्याको बदला स्वरूप इराक स्थित अमेरिकी सैन्य आधार शिविरमा मिसाइल आक्रमण गरेको थियो। त्यसलाई पनि तेहरानले आत्मरक्षाका लागि चालिएको कदम भन्दै राष्ट्रसङ्घलाई जानकारी गराएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पाँचौं चरणको अन्तिम खेलमा आज सरस्वती क्लबलाई 1-0ले पराजित गर्दै आर्मी जारी लिगमा पहिलो पटक शीर्ष स्थानमा पुगेको हो। 5 खेलबाट आर्मीको 12 अङ्क भएको छ भने अपराजित रहेको मनाङ मर्स्याङदीको 11 र मच्छिन्द्र क्लबको 10 अङ्क छ। मच्छिन्द्रसँग समान अङ्क भए पनि 3 स्टार चौथो स्थानमा छ। अपराजित रहँदै अर्को टोली जावलाखेल युथ क्लबको 9 अङ्क छ। पाँचौं चरणको समाप्तिमा सरस्वती क्लबले खाता खोल्न सकेको छैन भने हिमालयन शेर्पा र फ्रेन्च क्लब जितविहीन छन्। काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा आर्मीलाई जित दिलाउन 30औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गरेको गोल निर्णायक बन्यो। सोही मैदानमा आज भएको पहिलो खेलमा सङ्कटाले सशस्त्र प्रहरीको एपीएफलाई 4-2 अन्तरले पराजित गर्यो। हारपछि एपीएफको 5 खेलबाट मात्र 4 अङ्क भएको छ भने जितले सङ्कटालाई 7 अङ्कमा 7औं स्थानमा पुर्याएको छ। सङ्कटाको जितमा मार्टिन अजयले 2 तथा लक्ष्मण रुचाल र कर्मा लिम्बुले 1-1 गोल गरे। एपीएफका लागि नवीन लामा र आशिष लामाले गोल गरे।
आयोजक न्यू डायमन्ड क्लब र नेपाल पुलिस क्लब काठमाडौँमा जारी न्यू डायमन्ड खुला महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। बालाजु स्थित भलिबल कोर्टमा पुलिसले ढोरपाटन स्पोर्ट्स क्लबमाथि 25-12, 27-25 र 25-10 को जित निकाल्यो। अर्को खेलमा ढोरपाटन न्यू डायमन्डसँग 25-5, 25-12 र 25-11 पराजित भयो। पुलिस र न्यू डायमन्ड बीचको खेलको नतिजाले समूह बीको विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। चौथो सेट जारी रहँदा पुलिस र ढोरपाटन बीचको खेल हिजो वर्षाले रद्द भएको थियो। ढोरपाटन भने समूह चरणमा रोकिएको छ। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पोखराको टप्स माविलाई 25-13, 25-16 र 25-7 पराजित गर्यो। समूह एमा रहेको आर्मीको यो दोस्रो जित हो। वर्षाका कारण हिजो र आजका खेल प्रभावित भएपछि फाइनल आइतबार मात्र हुने आयोजकले जनाएको छ।
सुनसरीमा जारी मनमोहन मेमोरियल राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश 2ले विजय सुरुवात गरेको छ। लगातार दोस्रो हारले कर्णाली प्रदेश पनि समूह चरणमै रोकिएको छ। कर्णाली प्रदेशले दिएको 130 रनको लक्ष्य प्रदेश 2ले 22.5 ओभरमा 2 विकेट गुमाएर भेटायो।
हसिम अन्सारी 80 र सुरज पटेल 33 रनमा not out रहे। यसअघि इनरुवा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कर्णाली प्रदेश 31.5 ओभरमा 129 रनमा समेटिएको हो। कप्तान रविन्द्र शाहीले सर्वाधिक 46 रन बनाएको कर्णालीको इनिङ्समा दिवान पुनले 23 रन जोडे। महबुब आलमले 3 तथा हरिशङ्कर शाह र अदिल अन्सारीले समान 2 विकेट लिए। भोलि हुने नेपाल पुलिस क्लब र प्रदेश 2 बीचको खेलले समूह बी को विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। पुलिसले हिजो भएको खेलमा कर्णाली प्रदेशलाई 267 रनले हराएको थियो।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।